हामी यो देशमा 80% मूलवासी मङ्गोलहरू छौँ। 80% मूलवासी मङ्गोल यसै देशमा चाहिँ 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भएको यस मङ्गोलको सङ्गठनलाई माथि लानको लागि हामीले चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिएर यो हाम्रो सङ्गठनलाई अगाडि बढाउनुपर्छ। यो देशमा भारतीय, यो नेपालमा पनि वर्णभेदी नीति लागू छ। यहाँ चाहिँ भारतीय मूलका बाहुनहरूले यहाँ चाहिँ हैकम जमाएर बसेको छ। यसलाई चाहिँ नि परास्त गर्नका लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामीलाई चाहिँ नि चारो खोजी खानु विदेशतिर पठाउँछ, खाडी मुलुकहरू पठाउँछ र सिङ्गापुर भर्ती, ब्रिटिस भर्ती, इन्डिया भर्ती, खाडी मुलुकहरू, जापान, जर्मनहरू पठाउँछ। यो जानुको कारण के हो त? हाम्रो देशमा चाहिँ उद्योग धन्दाहरू चाहिँ तहस नहस गर्ने अनि हामीलाई चाहिँ विदेशतिर पठाउने, अनि हाम्रो विदेशबाट पठाएको रेमिटेन्सले फेरि उनीहरूकै हातमा पर्छ, सत्तावादीहरूकै हातमा पर्छ र उनीहरूले चाहिँ मस्ती गर्दछ। हामीलाई चारो खोजा खानेको लागि सधैँ बाहिर बनाउने वातावरण बनाउँछ। र 1796मा हामीलाई रणबहादुर शाहले मतली बनाए, 2046 सालमा आएर जनजाति बनाए र 2051 सालमा आएर आदिवासी बनाए। र आदिवासी बनाउनुको अर्थ के हो त? र 2054 सालमा आएर फेरि जनजाति महासङ्घ खोल्न लगाए, यसको अर्थ के हो त? र 2072 सालको संविधानमा, असोज 72 साल असोज 3 गतेको संविधानमा धारा 84 को उपधारा 2 मा हामीलाई चाहिँ अनार्य भनेर लेखेको छ। र 46 सालमा जनजाति बनाउनु र 51 सालमा चाहिँ आदिवासी बनाउनु, 2054 सालमा गएर चाहिँ जनजाति महासङ्घ खोल्नु। यसको उद्देश्य भनेको चाहिँ जनजाति महासङ्घ भनेको नै यो विदेशीको संस्था रहेछ। अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ मुख्य त्यही नै छ। किनभने हामीलाई चाहिँ जब जनजाति स्वीकारेर बसिरहन्छौँ भने हामीले चाहिँ हाम्रो देशमा यो अस्तित्व हुँदैन। र बाहुन क्षेत्रीहरूले चाहिँ आफ्नो अस्तित्व 2072 असोज 3 को धारा 84 उपधारा 2 मा खस आर्य भनेर लेखेको छ। तर हाम्रो चाहिँ यसमा खस आर्य नलेखिकन हाम्रो चाहिँ मूलवासी लेख्नुपर्ने ठाउँमा चाहिँ के लेखेको छ भने अनार्य भनेर लेखेको छ। यो अनार्य शब्दलाई चाहिँ अपभ्रंश गरेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ अहिन्दू बनाए। तर हामीलाई चाहिँ 2040 सालमा जनजाति बनाएको थियो, त्यही जनजातिलाई चाहिँ अपभ्रंश गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले अहिन्दू बनाए। अहिन्दू भनेको चाहिँ हामी यो देशको मूलवासी हो, हामी विदेशी होइन। तर हामीलाई चाहिँ यो राजनीतिक पक्षले चाहिँ विदेशी बनाइराखेको छ, हामीलाई चाहिँ जनजाति बनाइराखेको छ। जनजातिको चाहिँ नि देश हुँदैन, यो घुमन्ते फिरन्ते जाति हो। ग्लोबल पोलिटिक्सले पनि के भनेको छ भने जनजातिको कन्ट्रीलेस हुन्छ, नोम्याड जिप्सी कन्ट्रीलेस भनेर भन्छ। नोम्याड जिप्सीको चाहिँ जनजातिको चाहिँ देश हुँदैन, यो घुमन्ते फिरन्ते जाति हो। यो जातिले कुनै पनि देशमा हैकम जमाएर सत्ता जमाएर बस्न पाउँदैन। सत्ता जमाएर बस्यो भने पनि यिनीहरूले कहिले पनि देश विकास गर्दैन। र धेरैजसो देशमा चाहिँ जनजातिहरूलाई खेदिसकेको अवस्था हो। जस्तो भुटानबाट खेद्यो, रुवान्डाले खेद्यो, अनि अर्को 1945मा जर्मनले अनि हिटलरले चाहिँ त्यहाँको चाहिँ पहिले नै चाहिँ 3000 वर्ष पहिले नै जनजाति स्वीकारिसकेको रहेछ। त्यही स्वीकारेको कारण एउटा उच्छृङ्खल नेता चाहिँ त्यहाँ आयो अन्त हिटलर भन्ने, र हिटलरले चाहिँ त्यहाँका 60 लाख त्यहाँको जनजातिलाई ग्यास चेम्बरमा हालेर मारेको इतिहास छ। र यस्तै हामीहरूले पनि यहाँ जनजाति आदिवासी स्वीकारिराख्यो भने हामीलाई फेरि के गर्न सक्छ? त्यो हिटलरकै पारा आउन सक्छ, रुवान्डाको पारा आउन सक्छ, कङ्गोको पारा आउन सक्छ। कङ्गोमा पनि त्यहाँको जनजातिहरूलाई त्यहाँको मूलवासीहरूले खेदे। किन खेद्यो भन्दाखेरि यहाँ नेपालमा जस्तै नेपालमा पनि यहाँ चाहिँ हामीलाई सत्तामाथि जान दिएको छैन नि त।
हामीलाई चाहिँ जहिले पनि तल बनाइरहेको छ, हाम्रो चाहिँ अधिकार खोसिएको छ। र हिन्दू धर्मको वर्णाश्रम व्यवस्था अनुसार चाहिँ मनुस्मृतिको कानुनमा के लेखेको छ भने यो जनजाति भनेको चाहिँ कमारा हो, गोठाला खेताला हो, यिनीहरू चाहिँ नि छुवाछुत अछुत जाति हो। यो अछुत जातिले के गर्नु हुँदैन भन्दाखेरि धन आर्जन गर्नु हुँदैन, ज्ञान आर्जन गर्नु हुँदैन, शिक्षा आर्जन गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन भनेर मनुस्मृतिमा लेखिएको छ। र यसलाई चाहिँ नि जनजातिहरूले चाहिँ राजनीति, धन आर्जन, ज्ञान आर्जन, शिक्षा आर्जन गर्यो भने के गर्नुपर्छ त भन्दाखेरि दण्ड सजाय दिनुपर्छ। दण्ड सजाय के दिने त भन्दाखेरि यसलाई मृत्युदण्ड दिनुपर्छ। र यसरी चाहिँ हाम्रो जेठपुर्खाहरूले यस्तो शास्ति दुःख कष्ट खेप्दै आएको अवस्था हो। र अहिले त्यो छैन छन त हामी यो लोकतन्त्र आइसकेको छ, लोकतन्त्रमा त्यो छैन। लोकतन्त्रमा सबैले बोल्न पाउने अवस्था हुन्छ, सबैले चाहिँ नि बोल्ने अधिकार हुन्छ, सबैले चाहिँ आफ्नो धर्म मान्नु पाउने अधिकार हुन्छ। र हामी चाहिँ लोकतन्त्रमा छौँ। तर बाहुनहरू अहिले राजा ल्याउनलाई कति उफ्रिरहेको छ, तर राजा चाहिँ कहिले पनि आउँदैन। किनभने राजा आउनलाई त्यहाँ 3 करोड जनसङ्ख्या छ नेपालमा, 3 करोड जनसङ्ख्याले चाहिँ स्वीकार्नु पऱ्यो नि, अनि मात्रै आउँछ। त्यो 50 लाख जनसङ्ख्याले राजा आउनुपर्छ भनेर राजा आउँछ? कहिले पनि आउँदैन। राजा आउनलाई त 3 करोड जनसङ्ख्याले चाहिँ नि स्वीकार्नुपर्छ, अनि मात्रै राजा आउँछ। राजाले केही राजा आयो भने के हुन्छ? यो देशमा त राजाको त भिजनै छैन नि। त्यो 240 वर्षसम्म राज्य गर्यो, 240 वर्षसम्म के गर्यो राजाले? केही पनि गरेन। त्यो भयभरको चाहिँ नि उद्योग धन्दा पनि बेचेर खाए। यहाँ चाहिँ कति उद्योग धन्दाहरू थियो, अब त्यो परिभाषा लाउनु पऱ्यो भने त थुप्रै छ। यसलाई चाहिँ सबै तहस नहस बनाए। अनि हामीलाई चाहिँ यहाँ जहिले पनि कङ्गाल कङ्गाल। अनि हाम्रो दाजुभाइहरू जतिसुकै शिक्षित भए पनि हामी विदेश जानुपर्ने यो वातावरण हामीलाई बनाइरहेको छ। हामीलाई चाहिँ के एउटा जागिर खानु पऱ्यो भने हामीले जागिर पाउँदैन, किनभने यहाँ चाहिँ नि निर्वाचन आयोग र लोकसेवा आयोग भन्ने दुईवटा छ। यो लोकसेवा आयोग चाहिँ यो भारतबाट चल्ने, दिल्लीबाट चल्ने लोकसेवा आयोग हो। भारतले जे गर भने त्यही गर्छ। भारतले चाहिँ यो जातिलाई चाहिँ कम गर्नुपर्छ, यो हाम्रो ब्राह्मण क्षेत्री जातिलाई मात्रै यो लोकसेवा मात्रै पास गर्नुपर्छ भन्ने यिनीहरूको नीति नै त्यो हुन्छ। उनीहरूको चाहिँ के हुन्छ, उनीहरूको उद्देश्य भनेको नै आफ्नो जातिलाई मलजल गरेर आफ्नो जातिलाई मजबुत बनाउने। र कुनै पनि क्षेत्रमा अहिले तपाईँ चाहिँ जिल्लातिर जानुहोस्, अदालततिर जानुहोस्, भूमि सुधार कार्यालयतिर जानुहोस्, बोध कार्यालयतिर जानुहोस्, ब्याङ्कतिर जानुहोस्, जुनसुकै क्षेत्रमा, सरकारी क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि यो जातिहरू अत्याधिक छ, पकड बलियो छ। त्यसकारण हामीलाई चाहिँ जहिले पनि चाहिँ नि बाहिर मात्रै खेद्छ, दिनमा चाहिँ हजारजना जस्तो बाहिरिन्छ। त्यो हुनुको कारण के त भन्दाखेरि हामी चाहिँ अशिक्षित हुनु, हामी अशिक्षित भएर हामी चाहिँ चेतना नखोल्नु। शिक्षा त छ, शिक्षा अब्बल छ, शिक्षा बाटो पनि छ सबै मान्छे,